धेरै कुरा जान्नुभयो होला, धेरै कुरा यहाँहरूले यहाँबाट सिकेर जानु होला भन्ने मैले विश्वास लिएको छु। साँच्चीकै भन्ने हो भने सञ्चारकर्मी हाम्रो चौथो अङ्ग त भन्ने गरिया छ। यसले हाम्रो ध्यान जहाँ पुग्दैन, हामी सरकारमा रहने नेतृत्व गर्ने व्यक्ति जहाँ हाम्रो कमी कमजोरी हुन्छ, त्यो कमी कमजोरीलाई औल्याइदिने, बताइदिने, सही दिशा निर्देश गर्ने काम यहाँहरूकै हो र यहाँहरूकै कलमले धेरैजसो व्यक्तिहरूको आचरण गतिविधि सुध्रिन्छ। यसका साथसाथै मैले भन्नुपर्दा जब यहाँहरूको कलम निष्पक्ष रूपले चल्छ, यहाँहरूको मनमा निष्पक्षता भयरहित किसिमले जब यहाँहरूको कलम चल्छ, पक्कै पनि त्यहाँ न्याय हुन्छ। तर कहिलेकाहीँ यहाँहरूको कलम कहिलेकाहीँ कमी कमजोरी पनि देखिएको छ र त्यो कमी कमजोरीले कहिलेकाहीँ सही न्याय दिँदैन र कहिलेकाहीँ निर्दोष व्यक्ति पनि दोषी भएर जान्छ। त्यसैले मलाई यहाँहरूबाट, सञ्चारकर्मी मित्रहरूबाट र विशेष गरेर रासेसका पत्रकारज्यूहरूबाट एउटा सरकारसँग आबद्ध भएर काम गर्ने सञ्चारकर्मीको नाताले र मैले प्रदेश सरकारको नेतृत्व गर्ने स्थानमा भएर मैले बोल्नु पर्दा यहाँहरूको समाचार सम्प्रेषण निष्पक्ष होस्, कुनै पनि किसिमले त्यसमा पूर्वाग्रही आग्रही किसिमको गन्ध नआओस् र भयरहित किसिमले यहाँहरूको कलम चलोस् भन्ने म अपेक्षा गर्छु र यसैको म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। पक्कै पनि हामीले गरेका कतिपय कामहरू यस्ता हुन्छन् जुन कामहरू यहाँहरूको कलमले यदि न्याय गर्दैन भने पक्कै पनि त्यो समाजले सत्य तथ्य थाहा पाउँदैन र समाजलाई सुधार गर्ने, समाजमा भएका विकृति, विसङ्गति, कमी कमजोरीहरूलाई उजागर गर्ने, समाजमा रहेका धेरैजसो जुन कामहरू छन्, कतिपय कामहरू हामी त गरिराखेका हुन्छौँ, तर यहाँहरूको मार्फतले समाजमा पुग्दैन, सर्वसाधारण कहाँ पुग्दैन, किसान समक्ष पुग्दैन, उद्योगी व्यवसायी समक्ष पुग्दैन, यहाँका कर्मचारीहरू समक्ष पुग्दैन, यहाँका जनप्रतिनिधिहरू समक्ष पुग्दैन। त्यहाँ राम्रा काम पनि त्यो सही उसले स्थान पाउन सक्दैन। त्यसैले समाज सुधारको, समाजमा परिवर्तन ल्याउने जिम्मा मात्र नेतृत्वमा रहने, सरकारमा रहने जनप्रतिनिधि या सरकारका मन्त्रीको मात्र होइन, यहाँहरूको प्रमुख दायित्व पनि हो। त्यसैले हामी सबै मिलेर समन्वय र सहकार्य गरेर अगाडि बढ्छौँ भने पक्कै पनि हामी आफैसँग पनि, समाजसँग पनि, सरकारसँग पनि हामी न्याय गर्न सक्छौँ। र मलाई विश्वास छ यहाँहरूको कलम सत्य तथ्य समाचार सम्प्रेषण गर्नमा लाग्नेछ भनेर मैले विश्वास लिएको छु।
पूर्व वक्ताहरू हाम्रा माननीय मन्त्रीजी, माननीय प्रदेशसभा सदस्यज्यू र विशेष गरेर राससका महाप्रबन्धकज्यूले जुन कुरा उठाउनुभयो, हाम्रा आफ्नै काम हाम्रो आफ्ना प्रदेशमा त्यतिको चर्चामा छैन। यसका विभिन्न कारणहरू होला, राजनीतिक आग्रह पूर्वाग्रह, राजनीतिक रूपले हेर्ने दृष्टिकोण र हामी कता कता मैले भन्नु पर्दाखेरि हाम्रा आफै पनि हाम्रा आफ्ना कमजोरी पनि हुन सक्छ कि यहाँहरू समक्ष हाम्रा आफ्ना कुराहरू राख्न सकेनौँ होला, त्यो पनि हाम्रो तर्फबाट हुन सक्छ। आजको युग भनेको संचार मिडियाको युग हो। भएको कामलाई तपाईँ सर्वसाधारणसम्म पुर्याउन सक्नुहुन्न भन्ने त्यो मेसेज सर्वसाधारणसम्म पुग्न सक्दैन, जनताले थाहा पाउँदैन। त्यसैले मलाई लाग्छ कि हाम्रा कमी कमजोरी पनि हुन सक्छ र मैले अरूतिर औला देखाउनुभन्दा आफैतिर म देखाउँछु, कहीँ हाम्रो कमजोरी छैन कि हामीले यहाँहरूलाई त्यत्रो न्युज हामीले बताउन सकेका छैनौँ कि त्यो पार्ट छ। त्यसैले प्रदेश सरकारले मिडिया काउन्सिल र तपाईँको सञ्चार प्राधिकरणलाई खडा गरेर सञ्चारलाई प्रायोरिटीमा राख्नको लागि नै यो दुईटा निकाय खडा गरेर त्यसका सदस्यहरू समेतलाई नियुक्त गरेर मलाई विश्वास छ कि तपाईहरूको हकमा, तपाईहरूको लागि, तपाई मात्र होइन हामी सबैको लागि, तपाई भनेको हाम्रा कामहरूलाई, राम्रा नराम्रा कामहरूलाई जनता समक्ष पुर्याउने एउटा सशक्त माध्यम यहाँहरू। त्यसैले यहाँहरूलाई उहाँहरूले सहयोग गर्नुहुनेछ भनेर विश्वास मैले लिएको छु। त्यस्ता एउटा त बिमाको पार्ट हुन सक्छ, अन्य के गरिदिँदाखेरि यहाँहरूलाई अन्य सञ्चार मिडिया जसो धेरै जसो तपाईँको सञ्चार हाउसेसहरू छन्, धेरै जसो यहाँ चाहिँ अब टिभीसँग सम्बन्धित चाहिँ केही संस्थाहरू छन्, धेरै जसो जस्तो कि अब इलेक्ट्रोनिक्स मिडिया पनि छ। त्यो सबैमा कसरी चाहिँ अब हामी सहयोग गर्न सक्छौँ आउने दिनहरूमा, त्यस्ता पनि हामी कार्यक्रममा राख्छौँ भनेर मैले चाहिँ सोचेको छु। र यहाँहरूलाई हामी के गर्न सक्छौँ, मुलुक संघीयतामा गइसकेपछि यहाँहरूको पनि एक्सपेक्टेसन होला। हिजोका दिनमा काठमाडौँ पुग्न त गाह्रो थियो होला, तर यो जनकपुर पुग्न र प्रदेश सरकारको राजधानी पुग्न र प्रदेश सरकार समक्ष पुग्न यहाँहरूलाई टाढा छैन। मलाई लाग्छ कि बाटोमा हिँड्दा हिँड्दै यसरी घुमिन्छ र मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरू त्यहीँ पाइन्छ। सजिलो एक्सेस छ। यही हो संघीयता। तपाईँ खोजेको बेलामा तपाईँको नेता, खोजेको बेलामा तपाईँको मन्त्री, खोजेको बेलामा तपाईँले काम गर्ने ठाउँ पाउँदाखेरि मलाई लाग्छ कि यही हो संघीयता। र यसका महत्वलाई तपाईँहरूले पुर्याउनु भएन भने पक्कै पनि संघीयता र हामीले सोचेको अनुसार त्यो काम हुन सक्दैन। त्यसैले यहाँहरूसँग विशेष मेरो आग्रह छ कि यहाँहरू पक्कै पनि आउने दिनहरूमा हामीले गरेका राम्रा कामहरू, प्रदेश सरकारले सुरु गरेका केही अभियानहरू, प्रदेश सरकारले जुन चाहेका केही गरेका विकास निर्माणका कामहरू, समाजका रूपान्तरणका कामहरू, समाजमा रहेका शोषित, पीडित, उत्पीडित समुदायको हक अधिकारको लागि गरेका कामहरूको बारेमा पनि यहाँहरूले बताउनु पर्छ। यो पहिलो प्रदेश हो, पूर्ववक्ताहरू भनिसकेपछि मैले त्यसमा जोड दिनु पर्दैन, जहाँ 50% महिलालाई आरक्षण गरिएको छ। त्यो 50% यसरी होइन, मानिहाल्नुहोस् कि यो प्रदेशमा 50%मा 18% दलित छ भने 100मा 18 दलित आरक्षणमा पर्छ भने 18मा 9 दलित महिला हो र 9 दलित पुरुष हो। 12% मुस्लिम छ भने 6 मुस्लिम पुरुष हो भने 6 महिला हो। यो यस किसिमका हामी डिभिजन गरेका छौँ। यो होइन कि महिलाको नाममा हुने खाने बरक्कै त्यहाँ रिप्रेजेन्टेसन, त्यो होइन। यो हो समाज सुधारका पक्षहरू। र यो गर्दाखेरि मैले हाम्रा माननीय प्रदेश सभाका सदस्यहरू सबैको मैले सहयोग पाएँ र यो गर्नु हाम्रो समाजमा त्यतिको सजिलो छैन। तर यसमा तफसिलमा म जान्न, तर मैले यो काम गर्दाखेरि मलाई थाहा थियो, मन्त्रीजीले पनि राखिसक्नुभयो कि उत्पीडनमा रहेका यो तीनटा मेजर कम्युनिटी यो प्रदेशभित्र रहेका छन्। त्यो मेजर कम्युनिटी मध्ये जो समाजका आधा हिस्सा ओगट्ने महिला छ, त्यो महिलालाई जबसम्म आर्थिक गतिविधिमा उसलाई तपाईँ पहुँच पुर्याउन सक्नुहुन्न, महिलालाई जबसम्म तपाईँ राजनीतिमा समाजका विभिन्न सुधारका कामहरूमा तहाँ जहाँ पहुँच पुर्याउन सक्नुहुन्न भने आधा समाजका हिस्सा महिला तपाईँ यसरी चाहिँ युजलेस पारेर राख्नुहुन्छ भने कस्तो समाज तपाईँ निर्माण गर्न खोजिराख्नु भएछ। त्यसको लागि मैले सोचे जे यो मिसन कसरी पुरा गर्न सकिन्छ त। त्यसको लागि हामीले, म रहौं या नरहौं, हामी यो प्रदेश सभाका सदस्य रहौं या नरहौं, आउने दिनमा यो हामीले स्थापित गरेको जुन एउटा सिस्टम छ, हामीले बनाएको कानुन कसैले परिवर्तन गर्न सक्दैन भनेर मैले विश्वास लिएको छु। 50% महिला र जनसङ्ख्याको आधारमा इभेन यो प्रदेश खस आर्य 4 पोइन्ट केही छन् 42, त्यति संख्यामा खस आर्यले पनि जनसङ्ख्याको आधारमा आरक्षण दिएको प्रदेश यो प्रदेश हो। यो होइन कि यहाँ मधेसीलाई, दलितलाई, मुस्लिमलाई होइन, इभेन खस आर्यलाई पनि हामी आरक्षण दिएका छौँ जनसङ्ख्याको आधारमा, त्यतिकै महिला र त्यतिकै पुरुष। आफैमा यो पहिलो प्रदेश प्रहरी हामी ल्यायौँ। प्रदेशमा पनि, प्रहरीमा पनि त्यही छ सिस्टम। यहाँका प्रदेश निजामती बनाएको पहिलो प्रदेश हो जहाँ प्रदेश प्रहरी ऐन बनाएर प्रदेश निजामती सेवा ऐन, र हामीले बनाएको प्रदेश प्रहरी ऐन अहिले विभिन्न कारणले 2076 माघ 28 गते सम्मानीय राष्ट्रपतिज्यूबाट प्रमाणित भएको जुन समायोजन सम्बन्धी जुन विधेयक चाहिँ ऐन बनिसकेको छ, अहिले हामीलाई प्रहरी हस्तान्तरण गरिएको छैन। तर मलाई विश्वास छ, संविधानलाई कहिलेसम्म तपाईँ पखा लगाएर हिँड्नुहुन्छ र लोकतन्त्रको कुरा गर्नुहुन्छ। र यो पहिलो प्रदेश हो जहाँ म करिब करिब आधी दर्जन भन्दा बढी, चाहे प्रहरी समायोजनको लागि होस्, चाहे रहेका यो 8वटै जिल्लामा यहाँका रहेका विभिन्न सरकारी कार्यालयको हस्तान्तरणको कुरा होस्, चाहे यो प्रदेशभित्र हामीले सागरनाथ वनको कुरा होस्, जो प्रदेशको मातहत हुँदा हुँदा पनि जंगल बेच्नलाई केन्द्रमा निकाय बनाउँदाखेरिको अवस्थामा सम्मानीय तत्कालीन प्रधानमन्त्रीको अगाडि गएर चाहिँ बोल्डली शक्ति बस्नेतको विरुद्धमा बोल्ने कुरा होस्, या कुन जुनसुकै अधिकारको कुरा उठ्दाखेरि त्यहाँ केन्द्रदेखि लिएर प्रदेशसम्म हरेक मञ्च र हरेक प्लेटफर्मलाई प्रयोग गरेर संघीय सरकारले प्रदेशको अधिकारलाई कुण्ठित गर्न खोजेको छ र हामीलाई जुन संविधानले अधिकार प्राप्त दिइसकेको अधिकारलाई प्राप्त गर्नमा बाधा अवरोध खडा गरिरहेको छ। कानुनी बाटोको साथसाथै विभिन्न तपाईहरू जस्तो मिडियाकर्मीको सामुमा जोरदार किसिमले आवाज उठाउँदै आएको प्रदेश यही हो। यही हो एउटा प्रदेश जहाँ तपाईहरूको सहयोगले हामी उठाउँदै आएका छौँ। हाम्रा माननीय प्रदेश सभा सदस्य र यो कसरी छोरीलाई सशक्त बनाउने त खालि त 50% राखेर त हुँदैन। जन्मने बित्तिकै उसलाई बिमा गर्ने, 3 लाखको बिमा गर्ने। हामी विभिन्न कारणले तपाईहरूले सहयोग गर्नुपर्छ। 2-2.5 वर्ष झन्डै झन्डै हुन लाग्यो तपाईँको कोरोनाको कारणले। कोरोनाभन्दा पहिले हामी गरेका थियौँ, तर हाम्रो ब्युरोक्रेटिक असहयोगले काठमाडौँबाट सिंहदरबारबाट अहिले चाहिँ पुरै मुख्यमन्त्री कार्यालय खाली छ, सचिवविहीन छ। उनीहरूको असहयोगले पनि को बीचमा पनि हामी चाहिँ सुरुमा 8,500 जतिको हामी चाहिँ बिमा गरेका, बीचमा विभिन्न कारणले म्याद थप्दा पनि हुन्छ प्रभु ब्याङ्कको 37,000मा त्यो बेला भइसकेका थिए। पछिल्लो 2-2 3-3 चोटि सूचना गर्दाखेरि 56,000 57,000, पछि त 65देखि 70सम्म G2G पनि गर्न मैले लागेका थिएँ। जीवन राष्ट्रिय जुन यो जीवन बिमा छ, लाइफ इन्सुरेन्स, त्योसँग G2G गर्दाखेरि पनि 70,000 पर्थ्यो। विभिन्न खुल्ला गर्दाखेरि अहिले राष्ट्र ब्याङ्कको के अरे के एउटा पोलिसीको कारणले त्यति त सुरु गरेका छैन, तर मिडियाले उसले 2 अरब यो हो करप्सनको सुरु भएकै छैन। के के सामाजिक सञ्जाललाई हेरेर पनि न्युज बनाउँदो रहेछ।
हाम्रा अब बिचरा आएको सचिव त काम गर्न खोजेको छैन, अब न्युज आइसकेछ, अब के गर्ने, अब यसलाई खण्डन कसले गरिदिने? तर हामी यसपालिदेखि मलाई लाग्छ आज भोलि फेरि त्यो स्थगित कार्यक्रम सञ्चालन हुन्छ र यो प्रदेशभित्र जन्मिने त्यो दलितको परिवार, त्यो सप्तरीदेखि लिएर पर्साको ठोरीसम्मका जुनसुकै परिवारमा जन्ने सम्पूर्ण छोरीलाई प्रदेश सरकारले बिमा गर्छ। यो पोलिसी हो प्रदेश सरकार। जन्ने बित्तिकै बिमा गर्ने। हामीले विभिन्न हडलको बावजुद धेरै जसो थोरै रकम र धेरै जसो डाइभर्ट गरिदिने। अब हाम्रो त कोरोनाको कारणले पनि यो पहिलो प्रदेश हो जो 8वटा एउटा पनि हाम्रो कुनै ल्याब थिएन, कुनै PCR machine थिएन, तर पनि 8वटै जिल्लामा हामी सबभन्दा बढी चाहिँ PCR machine जडान गरेर निशुल्कमा तपाईँको हामी चाहिँ अब सबैको ऊ गर्यौं, कोरोना टेस्ट गर्यौं। आज पनि कुनै पनि जिल्ला प्रशासन कार्यालय हुँदैन होला जहाँ प्रदेश सरकारको पैसा छैन। हामी प्रमुख जिल्लाधिकारीलाई पनि कुनै पनि किसिमले बाँकी राखेनौँ, यति दियौँ। हामीसँग विभिन्न जिल्लामा काम गरेर आएका प्रमुख जिल्लाधिकारीदेखि लिएर सेना र प्रहरीका जवान, प्रहरीका अफिसरहरूले पनि भने कि यतिको तपाईँले जुन प्रदेश सरकारबाट सहयोग कुनै पनि प्रदेशमा छैन, त्यसको लागि पनि हामी गर्यौं। तर यो विभिन्न कारणले हामी चाहिँ यो कार्यक्रमहरू थियो, विलम्ब थियो। तर अब यो कार्यक्रमको बावजुद पनि एक दुई दिनमै फेरि म्याद सकियो। म्याद पनि सकिएकोले अब कानुनी रूपले पनि हामीले के गर्नुपर्छ, जुन एउटा विधि प्रक्रिया छ अवलम्बन गर्नुपर्छ। र मलाई लाग्छ कि छिटै नै एक दुई दिनभित्र हुनेवाला छ। जन्मे बित्तिकै बिमार। र मलाई त एउटा सप्तरीमा कार्यक्रम थियो, हाम्रो राष्ट्रिय मान्य उपेन्द्रजी आउनुभएको थियो, राष्ट्रिय अध्यक्षजी, र एउटा कार्यक्रममा गएँ। त्यहाँका एकजना हाम्रा त्यहाँका महिला, अब भनौँ न एउटा उनी एडभोकेट पनि हो, आएर त्यहाँ के भनिन् भने एउटा महिलालाई त्यहाँ सप्तरीमा हुन त त्यो ऊ लेबर पेन थियो, बच्चा हुनेवाला थिए, उनी के भनिन् भने हाम्रा बेटिए हो जति त ठिक रहथे। त्यो भनेको प्रदेश सरकारले बिमा गरिरहेछ, प्रदेश सरकारले पढ्नलाई विभिन्न किसिमको उसलाई चाहिँ अफर दिइरहेछ। 8 कक्षा सामुदायिक विद्यालयमा पढ्ने को हो त? सामुदायिक विद्यालयमा पढ्ने जहाँ नेपाल बस्छ, साँच्चीकै रियल नेपाल बस्नु भनेको, रियल नेपाल भनेको तपाईँ हेर्नुहुन्छ भने सामुदायिक विद्यालयमा गएर हेर्नु, निजी विद्यालय होइन। निजी विद्यालयमा त हुने खानेहरूको छोराछोरीहरू पढ्ने गर्छ, जो समाजका अलिकता सम्पन्न छ। तर छोरीप्रतिको दृष्टिकोण पनि मैले त एउटा स्कुलहरूमा 160 170सम्म मैले साइकल दिएको छु, यतिसम्म वितरण गर्दाखेरि आजभन्दा 2-2.5 वर्ष पहिले त्यतिसम्मका छोरीहरू छन्। अब भन्नुहोस् त 70% 75% कति स्कुलमा त छोरीहरू पढ्छ। किन पढ्छन् भने प्रायः जसो छोरालाई त निजी स्कुलमा पठाइदिने, छोरीलाई सामुदायिक विद्यालयमा पढाउने। तर त्यो छोरीहरूलाई साइकल दिने। हामी गाउँको सहरमा त्यतिको फरक पर्दैन, तर गाउँमा फरक पर्छ। अहिले पनि 2 किलोमिटर 3 किलोमिटर 4-4 किलोमिटर छोरी गएर जान्छ। त्यसको 2-3 वटा फाइदा छ। एक त उसको लागि समय थोरै हुन्छ, त्यो समयभित्र पढ्न पाउने र समयमा पुग्न सक्ने। दोस्रो फाइदा छ, दोस्रो फाइदा के छ कि ऊ सुरक्षित पनि छ। 4वटा 5वटा 10वटा केटीहरू झुन्डका जाँदाखेरि त्यहाँ अन्य केही गाउँघरमा जुन अहिले हाम्रो जुन किसिमको सेक्युरिटीको सेफ्टी भ्यू पोइन्टले हेर्ने हो भने त्यो सुरक्षित छ केटी। त्यो जाँदाखेरि स्कुलमा पढ्न जाँदा त्यो त्यति मात्र होइन, उसलाई छोरीलाई cycle, that's not important thing. In simply 5-6 हजार 7 हजार साइकल के महत्त्वपूर्ण, तर उसलाई भित्रदेखि छोरीलाई साइकल दिनुको मतलब के छ? She can do everything. Now she is riding cycle, tomorrow she will drive car, tomorrow she will just fly. She is capable. She has all sorts of quality. She has all sorts of capability. त्यो उसलाई पावर गर्छ। 100 वर्ष पहिले एउटा हामीले यो कार्यक्रम सुरु गर्दाखेरि हाम्रो युएनओमा रहेका के अरे महासचिव थिए नि, के गौतम, कुलचन्द्र गौतमले लेखेका एउटा 100 वर्ष पहिले त्यो त्यहाँ एउटा साइकल महिला चलाउँदाखेरि अमेरिकामा उनी त्यहाँ त्यो महिलालाई दिएर उनी दिएका थिए। त्यो बेला त्यो साइकल भनेको त्यो ठुलो कुरा होइन, साइकल भनेको त्यो महिलालाई दिनु भनेको उसलाई इन्करेज गर्नु हो, इम्पावर गर्नु हो। तपाईँ सोच्नुहोस् न, एउटा गाउँको केटी, गाउँमा म बस्ने मान्छे, त्यो छोरीलाई चलाउँदाखेरि त्यसलाई कन्फिडेन्स बिल्डअप हुन्छ। साइकल धेरै कुरा होइन। अहिले पनि गाउँमा 10 बिघा खेत छ तर छोरीलाई साइकल किन्दैन। इभन किताबको समस्या हुन्छ, कपीको समस्या हुन्छ। I'm from village, rural side, I know their problem, मलाई थाहा छ। त्यसले इम्पावर गर्छ, उसको सोचमा परिवर्तन ल्याउँछ, उसको चिन्तनमा परिवर्तन ल्याउँछ त्यो साइकलले। यसपालि त मैले भनेको थिएँ कि 8 जिल्लामा 8000 ल्यापटप दिने, त्यो कसलाई दिने? सहरमा अलिकता नेट भएको व्यवस्था। यसपालि सोध्छ विभिन्न कारणले यदि इफ केही त्यस्तो भएन भने समस्या, कमसेकम 8000, 8 जिल्लामा 8000 ल्यापटप दियो भने 11, 12मा पढ्ने छोरीहरूलाई ल्यापटप दिनु भनेको संसारसँग जोड्नु हो, उसलाई संसारकोसँग उसलाई कनेक्ट गर्नु हो। त्यो दिएपछि त्यसलाई 8000लाई जब दिनु हो, she can do. त्यो किसिमका सोच रहेछ। लोकसेवाको यसपालि फेरि पनि लास्ट इयर पनि 8वटै जिल्लामा लोकसेवाको कक्षा सञ्चालन गर्ने। त्यो लोकसेवा तपाईँ सिट आरक्षण गरेर होइन, त्यसलाई कम्पिटेन्ट बनाउनलाई लोकसेवा कक्षा सञ्चालन। अहिले पनि के छ, छोरीलाई मास्टर डिग्री पढाइदिन्छन्, ग्रेजुएसन गराइदिन्छ, तर त्यसलाई अलिकता केही पैसा दिनु पर्यो भने गाउँका मान्छे ए बिहे गरेर जाने हो, अलिकता लापरवाही गर्छ। त्यसलाई चाहिँ हामी निशुल्क चाहिँ लोकसेवाको कक्षा सञ्चालन गराउन सक्यौँ भने के हुन्छ? त्यो चाहिँ त्यस किसिमका वातावरण उमा एउटा कम्पिटेन्सी ऊ त्यसभित्र आउँछ। अनि चाहिँ 50% आरक्षण, अनि चाहिँ तपाईँ लोकसेवा ऊ कम्पिट गर्न सक्छ। सङ्घीय लोकसेवा होस् या प्रदेशको होस् या स्थानीय होस्, चारैतिर त्यो जान सक्छ। त्यो then women can be empowered. कसरी? स्पेस मेरो एकदम रोड म्याप क्लियर छ। जन्मने बित्तिकै बिमादेखि लिएर यो सारा दिँदा दिँदा अनि चाहिँ लोकसेवाको लागि अनि समाजलाई ट्रान्सफर गर्ने सिद्धान्त मात्र बनाएर त्यसलाई होइन, मेरो एकदम रोड म्याप के छ, क्लियर छ। समाजलाई कसरी रूपान्तरण गर्ने, समाजको आधा हिस्सा महिलालाई जबसम्म तपाईँ उपेक्षित गर्नुहुन्छ, जबसम्म तपाईँ मूल स्ट्रिममा ल्याउन सक्नुहुन्छ, समाजलाई कसरी तपाईँ ट्रान्सफर गर्न सक्नुहुन्छ? त त्यो सोच छ। दुनियाँका कुनै पनि विकसित मुलुकलाई हेर्नुहोस् त, जहाँ महिला र पुरुषको समान क्षेत्र छ, समान उनीहरूको त्यस किसिमको। मेरो सपना छ, प्रदेश सरकारको सपना छ कि आउने 15 वर्षभित्र तपाईँ जुनसुकै कार्यालयमा जानुहोस्, जिल्ला प्रहरी कार्यालयमा जानुहोस्, त्यहाँ तपाईँको महिला डीएसपी, एसपी पाउनुहुन्छ। हरेक प्रहरी चौकीमा 50% आरक्षण भइसकेपछि इलाका प्रहरी कार्यालयमा त्यहाँ प्रहरी इन्सपेक्टर तपाईँ महिला पाउनुहुन्छ। त्यो दलितको कुनै छोरी हुन्छ, कुनै मुस्लिमको छोरी हुन्छ, कुनै साहुजीको छोरी हुन्छ, कुनै साहुजीको, कुनै यादवको छोरा हुन सक्छ, कुनै मण्डलको हुन सक्छ। यहीँका युवा, यहीँका युवती, हाम्रै छोरी, हाम्रै बहिनी त्यो ठाउँमा पाउनुहुनेछ। यो हो सोच, क्लियर भिजन। र पहिलो प्रदेश हो जहाँ हामी दलित सशक्तिकरण ऐन ल्याएका छौँ। दलितका छोराछोरीहरूलाई अहिले तपाईँ हो, कतिजना भन्छ सबभन्दा बढी दलित हत्या, महिला हिंसा। अहिले पनि एउटा प्रहरीको थानाको इन्सपेक्टरलाई चेन्ज गर्नलाई त्यहाँको गृह मन्त्रालय इन्ट्रेस्ट लिन्छ भने के हो संहिता? के पुलिस र प्रशासन बिनाको सरकार हुन सक्छ त? तपाईँले भन्दाखेरि आजभन्दा 3 वर्ष पहिले हरेक जिल्लामा प्रमुख जिल्ला अधिकारी नियुक्त हुने गरी मैले चाहिँ विधेयक अहिले सदनमा लगेको छु। त्यो पनि क्रान्तिकारी विधेयक मैले लगेको छु। अहिले हुन पास छैन, तर यो महिनाभित्र मैले लग्नेछु, पास गराउनेछु हरेक जिल्लाभित्र। किनभने प्रमुख जिल्ला मैले चाहिँ अस्ति सुरक्षाको जुन गृहमन्त्री आउँदाखेरि बैठकमा भनेको थिएँ, जिल्ला प्रमुख जिल्ला अधिकारीको कामहरू छैन, 3वटा मात्र छ। त्यो हो नागरिकता दिने, राहदानी दिने र त्यो सीमाको निरीक्षण गर्ने। बाँकी जति प्रमुख जिल्ला अधिकारी काम गर्छ भने त्यो प्रदेश सरकारको क्षेत्राधिकारको काम त होइन, संघीय सरकारको होइन, तर पनि प्रदेश सरकार त्यो प्रमुख जिल्लाधिकारीसँग समन्वय र सहकार्य गरेर अगाडि बढ्नको लागि तयार छ। तर तपाईहरू सहयोग त्यति गरिराख्नु भएको छैन। यहाँ के छ, राजनीति गर्ने मान्छे त्यत्रो महिला हिंसा भयो 2 नम्बर प्रदेश, ज्ञान छ कि छैन? प्रहरी चौकीले रिपोर्टिङ कसलाई गर्छ? प्रहरी थानाले रिपोर्टिङ कसलाई गर्छ? जिल्ला प्रहरीलाई। त्यो रिपोर्टिङ कहाँ हुनु पर्थ्यो? डीआईजीपीको रिपोर्टिङ हाम्रो गृहमन्त्रीलाई हुनु पर्थ्यो। नाम नै बिगाडेर राखेको छ गृह मन्त्रालय। अहिले म अलिकता हामी गरिरहेछ न त गृहमन्त्री यहीँ बसिराख्नु भएको छ। कतिजनाले उहाँ रिपोर्टिङ गर्नुहुन्छ? कतिजना उहाँलाई रिपोर्टिङ गर्नुहुन्छ? कति भएको हिंसा, हत्या, बलात्कार लगायतका सामाजिक जुन आपराधिक गतिविधिहरू छ कति उहाँलाई रिपोर्टिङ हुन्छ? के सरकार यहाँहरूको कलम त्यतातिर पनि चलोस्। मुलुक संघीयतामा गइसकेपछि संघीयतामा संघीय सिस्टममा प्रदेश र प्रदेशभित्र रहेका सरकारका जुन निकायहरू छन्, चाहे त्यो मन्त्रालयहरू छन्, त्यो मन्त्रालयभित्र अधिकार हुने कि नहुने? आज 2076 माघ 28 गते सम्मानीय राष्ट्रपतिज्यूबाट विधेयक प्रमाणित हुँदा पनि अहिले पनि 2-2 वर्षभन्दा बढी हुन लाग्यो, तर अहिले पनि पुलिस समायोजन भएका छैन। त्यसमा तपाईहरूको कलम चल्ने कि नचल्ने? राष्ट्रसङ्घको कलम चल्नुपर्छ त्यहाँ। अहिले पनि एकातिर कृषि, सिँचाइ, यी सबै कुराहरू प्रदेशको सिधै मातहत। कृषि नीति सङ्घले बनाउने, यहाँको सिँचाइको नीति त्यहाँको बनाउने सङ्घले, अन्य सानोतिनो कुरा पनि सङ्घले गर्ने, गाउँपालिका नगरपालिकाको पनि त्यहीँबाट बजेट आउने भन्दाखेरि किन सङ्घीय प्रणालीमा जानु पर्यो? अहिले पनि बागमती, कमला, नारायणी जस्तो अहिले पनि कार्यालयमा मैले मुद्दा पनि दिएको छु। अहिले पनि नक्टा झिलदेखि लिएर तपाईँको यो यहाँको माछा केन्द्र पहिले पनि सङ्घको मातहतमा राख्ने, यसको नियत के हो? हामी त मुद्दा दिएका छौँ, विभिन्न कारणले सर्वोच्च अदालतबाट अब संवैधानिक बेन्चको कुरा हुन्छ, हामी मुद्दा दिएका छौँ। तर तपाईँहरूको कलम चल्नुपर्छ संघीयतालाई मजबुत गर्नको लागि, संघीयतालाई कार्यान्वयन गर्नको लागि। संघीयताको कार्यान्वयन भनेको संविधानको कार्यान्वयन हो। तपाईँहरूको कलम चल्नुपर्छ, तपाईँहरूले अन्तर्मनले त्यो बुझ्नुपर्छ। यो प्रदेश सरकार भनेको के हो? गभर्मेन्ट भनेको what does government mean? Government doesn't mean that there is no police, there is no bureaucracy, there is no administration. संविधानको अनुसूची 6 को 1 नम्बरमै छ प्रहरी प्रशासन र शान्ति सुरक्षा प्रदेश सरकारको। खोइ त यहाँहरूको कलम चल्नुपर्छ, यहाँहरूले चलाउनुपर्छ। यहाँहरूले त्यो कुरामा ध्यान मैले आकृष्ट गर्न खोजे। मैले कसैको व्यक्तिको विरोध होइन, म कसैको उ गरे होइन। मैले यो कुरा यहाँहरूको समक्ष मात्र होइन, देशको प्रधानमन्त्रीको समक्ष मैले यो राख्ने गरेको छु। तर प्रधानमन्त्री जस्तो व्यक्ति निरीहता मैले हेरेर मलाई आश्चर्य लाग्छ, किन सिस्टम सञ्चालित हुन सकेको छैन? त्यसैले यहाँहरूको कलम त्यहाँ चल्नुपर्छ। यो पहिलो प्रदेश हो जहाँ 18% दलित छन् र दलितलाई जब सशक्त बनाइँदैन, अहिले पनि दलित छुवाछुत र विभिन्न किसिमको भेदभावको शिकार भइरहन्छ भने दलित कसरी अगाडि बढ्न सक्छ? दलितको कसरी समृद्धि र विकास हुन सक्छ? यो प्रदेशमा 18% दलितलाई तपाईँ माइनस गरेर प्रदेशको समृद्धि र विकास गर्न सकिन्छ? दलितको अहिले पनि विभिन्न मापदण्डको आधारमा अहिले कुरा गर्दाखेरि घडी कुरा गर्यो भने यसलाई अन्यथा मान्छे लिन्छ। के नेपालमा बस्ने, तराई मधेसमा बस्ने दलित या मधेस प्रदेशमा बस्ने दलित के सुकुम्बासी र त्यस्ता उमा पर्नु हुँदैन? घरबार विहीन भएको उमा रेकर्डमा आउनु हुँदैन। बिचरा अहिले पनि जंगलको छेउछाउ यताउता बसेका छन्, कुनै उनीहरूको न प्रमाण छ, ड्रप आउट बढी त्यही छ। त्यो अहिले पनि छुवाछुतको शिकार त्यतिकै छ। विभिन्न सामाजिक अन्य प्रदेशमा सही छ, यहाँ मात्र होइन, तर हाम्रो सामाजिक बनोटले गर्दा कहीँ यहाँ बढी पाइन्छ कि हुन त अन्य प्रदेशहरूमा पनि धेरै घटनाहरू देखिन्छ, तर ती कसरी गर्ने? यो दलित माथि हुने कुनै किसिमको छुवाछुत भेदभाव उसलाई प्रदेश दुई यानि मध्य प्रदेशको सरकारले के गरेको कि त्यो दलित सशक्तिकरण, यो भारतमा रहेको दलित इम्पावरमेन्ट एक्ट भन्दा हामी बढी चाहिँ प्रोग्रेसिभ छौँ। कुनै दलितमाथि त्यस्तै छुवाछुत या कुनै धार्मिक स्थलमा गएको कारणले ऊमाथि कुनै किसिमको ऊ हुन्छ भने, दमन हुन्छ भने मुख्यमन्त्रीको अध्यक्षतामा रहेको कमिटी, जसमा चाहिँ गृहमन्त्री, प्रदेश सभा के अरे तपाईको प्रदेश सभाभित्र रहने सम्पूर्ण प्रदेश दलित प्रदेशका सभासदहरू रहेका टिम छ र इमिडिएट कारवाही गर्ने त्यहाँ प्रहरीका जुन यहाँका जो प्रहरी प्रमुख हुन्छ ती सबैको व्यवस्था के त्यसमा राखिएको छ। इमिडिएट एक्सन लिनको लागि, दलितलाई सशक्त बनाउनको लागि, दलितलाई इम्पावर गर्नको लागि, दलितको अधिकार सुनिश्चितताको लागि हामी के गरेका छौँ? दलित विकास समिति गठन गरेका छौँ। हुन सक्छ होला हामीले त्यतिको चाहेको अनुसार काम स्पिड अप भएन होला, तर त्यो किसिमको पर्सेप्सन लिएर हामी अगाडि बढेका छौँ। यो किसिमका कुराहरू तपाईँको कलमबाट आउनुपर्छ। यो प्रदेशमा मैले शपथ लिएको अवस्थामा विभिन्न किसिमले यसलाई बढी चाहिँ हाइलाइट गर्ने, अन्यभन्दा यहाँ चाहिँ बेरोजगारी बढी छ, भ्रष्टाचार बढी छ, मैले त्यसलाई चाहिँ यो यहाँ एकदम शुद्धि छ, यो छ, ऊ होइन। मेरो प्रयास सुशासनको लागि छ कि छैन मुख्यमन्त्रीको प्रयास? यो पहिलो प्रदेश हो जहाँ हामी जन लोकपाल गठन गरिसकेका छौँ, बनाइसकेका छौँ। दोस्रो भाषामा भन्ने हो भने प्रदेशको अख्तियार, योमा कमिटमेन्ट छ कि छैन प्रदेश? यो बनाउँदाखेरि तत्कालीन अख्तियारका प्रमुख माननीय तत्कालीन माननीय नवीन घिमिरेजी हुनुहुन्छ, उहाँलाई आश्चर्य लाग्यो। म प्रमुख सचिव, मुख्य न्यायाधिवक्ता र सचिवलाई लिएर गएका थिएँ, उहाँलाई आश्चर्य लाग्यो। उहाँहरूसँग कोअर्डिनेसन हुन सक्छ, बनाउँदाखेरि केही अलिकता भाषागत केही कमी कमजोरी होला मलाई लाग्छ, अहिले सुरुमा हामी बनाएका छौँ, तर उहाँहरूसँग फिडब्याक भएर संवैधानिक निकाय उसँग कन्ट्राडिक्ट गर्नु हुँदैन, उसँग फरक हुनु हुँदैन। हामी एउटा अनुसन्धानको लागि हामीले प्राप्त गर्ने अनुदान, हामीले स्थानीय तहले गर्ने दिने अनुदानलाई सही किसिमले खर्च होस् भन्ने त्यस किसिमका हामी निकाय गठन गरेका छौँ। त्यहाँ कर्मचारी अहिले दिन सकेका छैन, दुर्भाग्य छ। कर्मचारी हामीलाई अहिले पनि भन्दै रहौँ, किनभने ओभरनाइट लोकसेवा गठन भइसकेका छ। हुन त हामी भर्ना प्रक्रिया सुरु गरिसकेका छौँ, विभिन्न अलिक कारणले स्लो भएकोले नै, तर अहिले चाहिँ के अरे उपसचिवदेखि लिएर सहसचिवसम्म भर्नाको हामी निजामती सेवा ऐनमा राखेका छौँ। भन्दाखेरि त्यो सुशासन कायम गर्नको लागि प्रदेश पनि कमिटमेन्ट छ। तपाईँहरूको कलमले त्यो पनि आउनु। म भन्दिनँ, म अहिले पनि कुनै पनि ओभरसाइट गर्न निकाले भन्छु, तपाईँलाई शङ्का लाग्छ, जुनसुकै मन्त्रालय होस्, मुख्यमन्त्री कार्यालय होस्, तपाईँ सही किसिमले लिनुहोस् र त्यसलाई आग्रह पूर्वाग्रहले होइन, इमान्दारीका साथ तपाईँहरू गर्नु। मैले गरेको काम यदि दोषपूर्ण छ भने दोषको भागीदारी मैले बन्नुपर्छ, मैले भन्ने गरेको छु। यसमा म कहीँ पनि कतै पनि कसैलाई सिफारिस गर्दा पनि गर्दिनँ र भन्दा पनि भन्दिनँ। हाम्रो प्रयास सुशासनको लागि छ कि छैन, that is important. र त्यसैले हामी हरेक दृष्टिकोणले प्रदेश सरकारलाई, चाहे अधिकार प्राप्तिको सन्दर्भमा होस्, चाहे हामीले गरेका सामाजिक रूपान्तरणका कामहरू होस्, चाहे हामीले विकास निर्माणका कामहरू हुन सक्छ होला, हामीले सोचेको अनुसार भएन होला, हुन सक्छ होला हाम्रा क्याबिनेटभित्रका हाम्रै साथीहरू सुरु सुरुमा आएको, कुनै मुख्यमन्त्री चलाएर अनुभव प्राप्त गरेको थिएन। हुन सक्छ नयाँ इन्स्टिट्युसन हो, काम गर्दाखेरि केही त्रुटि हुन्छ होला। समाज उही छ, ब्युरोक्रेसी उही छ, सिस्टम उही हो, मानसिकता उही हो। प्रयास एकजनाको प्रयासले सबै कुरा हुने होइन, एकजनाले सबै कुरा होइन। म भन्दिनँ कि हाम्रा निकाय हाम्रा सारा स्वच्छ छन्, सफा छन्, म भन्दिनँ। तर यो म भन्छु, मुख्यमन्त्रीको प्रयास छ कि छैन, सरकारले आफ्नो सरकारको प्रमुखको नाताले मैले त्यहाँ पहल गरेको छु कि छैन, त्यो that is important thing. त्यो मैले प्रयास गरेको छु। मैले आफूले ठोकेर भन्छु, चाहे सुशासनको मामलामा होस्, चाहे समाज रूपान्तरणको सन्दर्भमा होस्, चाहे महिला अधिकारको कुरा होस्, चाहे दलित अधिकारको कुरा होस्, चाहे विभिन्न किसिमका अहिलेसम्म संघीय सरकारले हामीले दिन नसकेको अधिकारको सन्दर्भमा सम्मानित सर्वोच्च अदालतको संवैधानिक बेन्चमा मुद्दा हाल्नेदेखि लिएर होस् या विभिन्न ठाउँहरूमा प्रदेशको र यहाँका जनताहरूको अधिकारको सुनिश्चितताको सन्दर्भमा होस्, त्यहाँ हामी ठोकेर हामी भन्ने गर्छौं कि हामी यहाँका जनताको अधिकारको लागि। त्यसैले होला यो पहिलो प्रदेश हो जहाँ पहिचानको आधारमा आफ्नो नाम स्थापित गराउन पायो, हाम्रो कुनै कुनै होइन। र सबै माननीयज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु कि जुन मधेस आन्दोलनले मुलुकमा संघीयता ल्यायो, जुन मधेस आन्दोलनले यो मुलुकमा उत्पीडनमा रहेका समुदायहरूको अधिकार सुनिश्चित गरायो, समानुपातिक समावेशताको जुन मुद्दा स्थापित गरायो, त्यो पहिचानको संघर्ष आन्दोलनको नाममा यो प्रदेशको नामाकरण गरियो, आफैमा यो खुसीको कुरा हो। यहाँहरू सबै मिडियाकर्मी, सबै यहाँका नागरिक समाजदेखि लिएर उद्योगी व्यवसायी भन्न नसकेका चाहे सबै माननीयज्यूहरूको सायद अन्तर्मनमा मधेस प्रदेश नभएको भए आज मधेस प्रदेश बन्ने थिएन। हामी त हाम्रो एजेन्डाको आधारमा मधेस हामी चाहिँ अब चाहे जसपा होस्, लोजपा होस्, चाहे नेकपा माओवादी केन्द्र होस्, हामी एक ठाउँमा थियौँ, तर हाम्रो मत इनफ थिएन। त्यति मात्र होइन, भारी बहुमतले 99मा 80 प्राप्त गर्नु भने कति प्रतिशत मत हो, त्यति मतले हामी र यो नामाकरण गरेका छौँ। आफैमा यो ऐतिहासिक छ र त्यसैले म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, राष्ट्रका पत्रकारज्यूहरू पक्कै पनि यो 2 दिनभित्र ऐन कानुन र यहाँहरूले पालना गर्ने आचार संहिता, मिडियाका यहाँहरू कर्मी भएकोले यहाँहरूको पनि आचार संहिता होला, यहाँहरूको पनि लिमिटेसन होला, यहाँहरूले के गर्दाखेरि विभिन्न किसिमका जुन पालना गर्नुपर्ने एउटा लिमिटेसन छ, त्यस सम्बन्धदेखि लिएर यो अभिमुखीकरण, ऐन कानुन संविधान सबैको बारेमा यहाँहरू सिक्नुभयो होला, पक्कै पनि लाभान्वित भयो होला। र यो विश्वासका साथ यहाँहरू पक्कै पनि अब प्रदेश सरकारसँग या सम्बन्धित निकायसँग हातेमालो गरेर यहाँका विकास निर्माणहरू, समाज सुधारका पक्षहरू, सामाजिक रूपान्तरणका जुन मुद्दा एजेन्डा र यहाँका उत्पीडनमा रहेका समुदायहरूको, विभेदमा पारिएहरूको समुदायको पक्षमा आवाज उठाउनुहुनेछ। यो विश्वासका साथ यहाँहरूको यो कार्यक्रम सफल भएकोमा म शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। धन्यवाद।